जय मसीह। आज 14 फेब्रुअरी 2025 तदनुसार 2 फागुन 2081 शुक्रबार। आज हामी पवित्र धर्मशास्त्र बाइबल र माथिल्लो कोठाबाट हेर्नेछौँ। आजको शीर्षक छ विश्वासमा बलियो भएर खडा हुनु। आज हामी परमेश्वरको वचन यर्मिया 17को 5देखि 8सम्म पाठ गर्नेछौँ, जहाँ लेखकले यर्मिया 17को 7 र 8लाई जोड दिनुभएको छ। परमप्रभु यसो भन्नुहुन्छ, श्रापित होस् त्यो मानिस जसले मानिसमाथि भरोसा राख्दछ र शारीरिक शक्तिमाथि भर पर्दछ, जसको हृदय परमप्रभुदेखि तर्किगएको छ। त्यो उजाड भूमिको पोथ्रो झैँ हुनेछ, उन्नति आउँदा त्यसले देख्ने छैन। त्यो मरुभूमिका सुक्खा ठाउँहरूमा बस्नेछ, अर्थात् नुनको जमिन जहाँ कोही पनि बस्दैन। 7 तर त्यो मानिस धन्यको हो जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। 8 त्यो पानीको किनारामा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाको किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिले चुक्दैन। आमेन। लेखक आफ्नो अनुभव र विचारलाई यहाँ यसरी प्रस्तुत गर्नुहुन्छ। मेरी श्रीमती र मैले हालसालै अवकाश लिएर 41 वर्षसम्म एउटै क्षेत्रमा बसिसकेपछि नयाँ राज्यमा सर्यौँ। हामीले त्यहाँ कोही पनि चिनेका थिएनौँ र हाम्रो नयाँ जनजीवनलाई स्थापित गर्न, घर बनाउन, साथी बनाउन र धार्मिक समुदाय पाउन धेरै चुनौतीपूर्ण थियो। तर हाम्रो विश्वासले हामीलाई परमेश्वरको योजनामा भरोसा गर्न आह्वान गर्यो। हामी नयाँ ठाउँमा सरेपछि म सुन्दर समुद्री वनका भएका अद्भुत पुराना रुखहरूसँग प्रेममा परेको छु। यी डोङ्रा नामक रुख र अन्य कडा रुखहरू समुद्रको हावामा र अनेकौँ वर्षको उग्र आँधी र जलाएको घामले मोडिएका र भिन्नै आकार लिएका छन्। तर ती रुखहरूले आफ्ना शाखा फैलाएर अनगिन्ती जनावर र बोट बिरुवाका लागि आश्रय प्रदान गर्छन् र आफ्नो जरा बालुवा र माटोमा गाडेर तटवर्ती मैदानको सुरक्षा गर्छन्। जब म मेरो भविष्यको बारेमा शङ्का गर्छु, तब म त्यो वनमा हिँड्ने गर्छु र ती हावा, आँधी र घामले विकृत भएका पहरेदार रुखहरूको शक्ति र धैर्यमा अचम्मित प्रकारको अवस्थाको बारेमा सोध्दछु। मेरी श्रीमती र मैले यहाँ हाम्रो नयाँ समुदायमा जरा गाड्न र फलदायी जीवन दिन सङ्कल्पित भएका छौँ। हामी विश्वास गर्दछौँ कि जब हामी निराशाका आँधी र परिवर्तनका हावाहरूको सामना गर्छौँ, तब त्यो समयमा पनि हामी सधैँ परमेश्वरको प्रेम र हेरचाहमा जरा गाडिएका हुनेछौँ। आमेन। आजको विचार, परमेश्वरको योजनामा भरोसा गर्दै मैले मेरो जरा फैलाउनेछु। प्रार्थना। विश्वासयोग्य परमेश्वर, यस मानव सृष्टिमा तपाईँको उपस्थितिलाई याद गराउनु भएको लागि धन्यवाद। हामीलाई सधैँ तपाईँमा, तपाईँको सृष्टिको सृजनहार र पालनहार परमेश्वरमा हाम्रो विश्वास राख्न सहायता गर्नुहोस्। येशूको नाउँमा आमेन। आजको लेखक रोबर्ट जे ब्रुक्स, उत्तर क्यारोलिना, अमेरिका। आजको प्रार्थनाको विषय, मेरो समुदायमा नयाँ आएका मानिसहरूको निम्ति।